ओम नमो भगवते वासुदेवाय। प्रथम यो चाहिँ पहिलो स्कन्ध यानि प्रथम स्कन्धको विशेष गरी यो 13 अध्यायसम्मको केही कुराहरू हामीले अध्ययन गरेका छौँ। अब यो 13 अध्यायभन्दा पछाडि यहाँ के प्रसङ्ग छ श्रीमद् भागवतमा भनेर यदि तपाईँ सुन्न चाहिरहनु भएको छ भने भगवान श्रीकृष्ण द्वारकातर्फ लाग्नु भएको थियो। अनि हस्तिनापुरवासीहरूले चाहिँ के गरे, भगवानको भजन गर्न थाले। भगवान कृष्णलाई भुल्न हुँदैन भन्न लागे है। भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। यसरी हरे कीर्तन गाउन थाले, भगवानको नाम स्मरण गर्न थाले। त्यसै प्रसङ्गमा अब विदुरजीको कुरा आउँछ यहाँ। विदुर र धृतराष्ट्रका कुराहरू आउँछन्। के कुराहरू आउँछन् भनेदेखि यो चाहिँ 13-14 अध्यायमा यो प्रसङ्गहरू आएका छन्। विदुरले धृतराष्ट्रलाई पाण्डवहरूको हकभाग दिनुपर्छ हेर, अंशबन्डा भन्ने कुरो, हकभाग भन्ने कुरो राख्न हुँदैन नि है, दिनुपर्छ भन्दा दुर्योधनले तीखो बाणरूपी वचन प्रयोग गरे। कसलाई? विदुरलाई। विदुर अशान्ति दुखी भए है। राम्रो कुरा भन्दाखेरि, कसैलाई राम्रो साँच्चैको कुराहरू भन्दाखेरि मनमा लागेन भने उल्टै प्रहार हुन्छ आजभोलि। त्यस्तै चाहिँ यो प्रहार रूपी वचनले असाध्यै दुखी भएका विदुरजी ए यस्तै रहेछ यो संसार भनेर आफ्नो एउटा हतियार लिए र तीर्थयात्रातर्फ निस्किए। यहाँ बस्नु बेकार छ। अनि तीर्थयात्राका क्रममा उद्धवसँग विदुरजीको भेट भयो है। कसरी आइपुग्यो विदुरजी भनेर यसरी सबै कुरा उद्धवसँग भेट भइसके कुराकानी भयो। दुवैबीच भगवान् श्रीकृष्ण त स्वधाम जानुभएको, युद्धमा कौरवहरूको हार भएको र अन्य दुःख सुखबारे वार्ता भयो। अनि यस्तै यस्तै कुराहरू निकै बेर भइसकेपछि अब तपाईँ हरिद्वार जानुहोस्, हरिद्वारमा गई मैत्र ऋषिबाट भागवत श्रवण र आत्मज्ञान प्राप्त गर्नुहोस् भनेर भनिसकेपछि यो चाहिँ सबै कुराहरू विदुरलाई यी कुराहरू उपदेश दिइसकेपछि विदुरजी त्यहाँ पुग्नुभयो र ज्ञान आत्म उपदेशहरू सबै प्राप्त गरी हस्तिनापुरतर्फ आए। र युधिष्ठिर, धृतराष्ट्र, युसफ, धनञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा आदि सबै हर्षित भए, खुसी भए, असाध्यै गदगद खुसी भए। यसरी खुसी हुँदै गइसकेपछि अनि स्वागत गरे।
जय गणेश जय गणेश जय।
ल, स्वागत गरे। स्वागत गरिसकेपछि युधिष्ठिरले विदुरलाई सोधे, पितृव्य, तीर्थयात्राका दिन कसरी बिते? तपाईँ जस्ता भगवत भक्तलाई तीर्थरूप स्वरूप मानिन्छ। साधुनाम दर्शनम पुण्यम तीर्थभूता साधव। तीर्थ हिँड्ने मान्छेलाई तीर्थको स्वरूप मान्नु र त्यस्ता व्यक्तिलाई, साधुलाई, सन्तलाई जो तीर्थहरू जान्छन् उनको पाउ छुनु यो असाध्यै पुण्यको काम हो। तसर्थ भनिएको छ साधुनाम दर्शनम पुण्यम तीर्थभूता साधव। भक्तहरू तीर्थ जाँदा त्यसको महत्त्व पनि बढ्छ। तीर्थका क्रममा द्वारका जानुभयो, श्रीकृष्ण परिवार कुशलता हुनुहुन्छ भनेर सोध्नुभयो र विदुरले उद्धवसँगको भेटबाट प्राप्त जानकारी अनुसार सबै हाल खबर विस्तारमा सुनाउन लागे। यी प्रसङ्गहरू प्रथम स्कन्धमा आउँदछन् र विदुर साक्षात् धर्मराज पनि हुन्। विदुर कसरी धर्मराज हुन् भने माण्डव्य ऋषिको श्रापले यमराज विदुर भएर जन्मेका हुन्। एक दिनको यो जो समयमा कुनै राजाको धन चोरी गरी चोरहरूले सो धन माण्डव्य ऋषिको आश्रममा राखेका रहेछन्। राजाका सिपाहीहरूले ऋषि सहित चोरहरूलाई पक्री दरबारमा लगे। राजाले उनीहरूलाई सुलीमा चढाए। राजाले ऋषिलाई छाडिदिए, सुलीमा चढाए। पछि माण्डव्य ऋषिले यमराज कहाँ गई मैले किन सुलीमा चढ्नु पर्यो भनेर प्रश्न गरे। त्यो भनी सोधे। यमराजले बाल्यकालमा तपाईँले झिँगाको पछाडि कुशले घोसी घोसी बिचरा मार्नुभएको रहेछ है, उडाउनु भएको रहेछ। यस्तो कारणले गर्दा तपाईँ त्रिशूलमा चढ्नु पर्यो, तपाईँलाई यो दण्ड हो। उनले भन्न थाले, अबोध अवस्थाको कार्यक्रममा यत्रो सजाए भने ऋषिले यमराजलाई 100 वर्षसम्म शूद्र योनिमा रहने गरी पृथ्वीमा जन्म होस् भनेर श्राप गरेका हुनाले त्यही श्राप दिएको कारणले जो यमराज थिए, जो पूर्वजन्ममा विदुरजी, उनी अहिले यो जन्ममा विदुर भएर जन्मे। यो जिन्दगी यस्तै हो।
कुन श्रापले कसलाई कहाँ पुर्याउने हो, कुन कर्मले व्यक्तिलाई कहाँदेखि कहाँ पुर्याउने हो, यो मेरो, यो तेरो, यो मेरो, यो तेरो, यो मेरो भन्यो भने संसार बिग्रिन्छ अरे। कोही कसैको हुँदैन, एक्लै आउन छ, एक्लै जान छ। यसरी ज्ञान दिन थाल्नुभयो। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन। पछि विदुरले धृतराष्ट्रलाई भन्ने, पाण्डवहरूलाई मार्न लागेको घरको घटना, विषको प्रयोग, धन लुटाउने कार्य, भारी सभामा उनीहरूकी विवाहिता पत्नीको अपमान आदि कामहरूबाट तपाईबाट भए, तर अहिले भीमले दिएको घाँस खाएर बाँचिरहनु धिक्कार छ भनेर धृतराष्ट्रलाई विदुरजीले भन्नुभयो। र अब हिँड्नुहोस्, वनतर्फ जाउँ, यहाँ बस्नु बेकार छ। पहिला यस्तो महाभारत भयो, यस्ता यस्ता घटना गरेर अहिले उसैले दिएर खाएको बस्नलाई तपाईँलाई लाज लाग्दैन, तपाईँलाई शरम लाग्दैन भनेपछि यो विदुरले देखाएको बाटाबाट हिँड्न धृतराष्ट्र सहमत भएर गान्धारी र धृतराष्ट्र सहित अब वनतर्फ लागे जङ्गलमा। भोलिपल्ट बिहानै सबैलाई नदेख्दा युधिष्ठिर चिन्तित भए, यता कहाँ गए भनेर। र 5 दिनसम्म धृतराष्ट्र र गान्धारीले जङ्गलतिर घुम्दै गए, पानी सानी खाए, फलफुल कन्दमूल खाँदै गए। अन्तिममा धेरै यहाँ चाहिँ कुराहरू हुँदै गइसकेपछि अन्तिममा पाँचौँ दिनको दिन प्राण त्याग गरेर विदुर तीर्थयात्रातर्फ भएको कुरा युधिष्ठिरले नारदबाट थाहा पाए। यति कुरा विदुरले भनिदिएका थिए, उनीहरू जङ्गलमा गएर मरे। यता श्रीकृष्ण के गर्दै हुनुहुन्छ भने बुझ्न अर्जुन द्वारका जानुभएको थियो। धेरै समय बित्दा पनि अर्जुन नफर्केकाले युधिष्ठिर चिन्तामा परेर युधिष्ठिरलाई अपशकुन हुन लागे जस्तो लाग्यो। सस्ता कुर्वन्ति मां सभ्यं दक्षिणं पशवो परे बाहांस पुरुष व्याघ्र लक्ष्य रुदतु मम। हेर्नुहोस् त, गाई बायाँतर्फबाट हिँड्न लागे, देब्रेतर्फबाट गाई ब्राह्मण शुभ चिजहरू लागे भने सम्झिनुहोस् अशुभ छ, आजको साइत बिग्रिन्छ। सधैँभरि दाहिने पार्ने, फ्याउरो कराउने, फ्याउरो कराएको पनि नराम्रो। घरको वरिपरि आएर फ्याउरो करायो धेरैचोटि भने त्यो घरमा केही हुँदैछ भन्ने जान्नु। आँखा फरफराएको फरफराइ गर्न लाग्यो, स्याल आफैतिर फर्केर फ्याउ फ्याउ गरेर कराउन थाल्यो, स्याउ कराउन थाल्यो भने आफैतिर फर्केर करायो भने पनि अशुभ। यस्तो प्रकारको अपशकुनहरू मैले देख्न थालेँ, यस्ता सपनाहरू पनि आउन थाले आदि भएकाले साह्रै चिन्तामा परेँ। युधिष्ठिरले भीमसँग भने, हेर भीम, धेरै अशुभ लक्षणहरू देखिन लाग्यो। हेर भीम, धेरै अशुभ लक्षणहरू देखिन लाग्यो। न पिबन्ती स्तनं वत्सा न दुह्यन्ति जनन मातर। न गाईको बाछाले दुध खान्छ, न गाईले दुध दिन्छ। गाईको आँखामा हेऱ्यो भने टल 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 आँसुहरू देखिन्छ। यी जम्मै अपशकुन है। यस्तो देखियो भने अशुभ मानिन्छ। यी मेरा यी बाछा र न दुध पिउँछन् न गाईले दुध दिन्छन्। गौशालाहरूमा गाईहरू आँसु बगाइरहेका छन्। यस्ता कुराहरू भइसकेका बेला अर्जुन त्यही बेलामा टुप्लुक्क आँगनमा आइपुग्नुभयो। श्रीकृष्णको वियोगले खिन्न मन भएका अर्जुन बोल्नै सक्नु भएन, भक्कानिनुभयो र युधिष्ठिरसँग बोल्न सकेनन् र पछि आँसु पुछ्दै उनले भगवानको वियोगको कुरा बताए। यस्ता वियोगको कुरा के बताउँ, भगवान जानुभयो, हामीलाई टुरो बनाउनु भयो, यो संसार अब कलिको प्रवेश गर्नेछ। यस्तो कुराहरू सुनाइसकेपछि द्रौपदीको विवाहदेखिको जरासन्ध वधसम्मका सबै कुराहरू सम्झेर उनीहरू रुन लागे। पछि युधिष्ठिरलाई अर्जुनले भने, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा। म पनि श्रीकृष्णद्वारा ठगिएँ, सबै द्वारिकावासीहरू ब्राह्मणहरूको श्राप परी मरे। अब हामी 4-5 जना मात्रै बाँचेका छौँ भनेर यस्तो समाचार सुनेपछि, यो समाचार सुनेपछि कुन्तीले भगवान कृष्णलाई सम्झिन् र प्राण त्याग गरिन्। विदुरले पनि प्रवास गई शरीर त्याग गरे, पितृहरूको साथ यमलोक गए जम्मैजना। श्रीकृष्ण त्याग गर्न साथ पृथ्वीमा कलियुगको प्रवेश गर्यो। यो हेर्नुहोस् त, अहिले कलियुग 4,32,000 वर्षको यो कलियुग चलिराखेको छ। अनि भगवान स्वधाम लागेपछि कलिले प्रवेश गर्यो। युधिष्ठिरले अभिमन्यु पुत्र परीक्षितलाई राजगद्दीमा बसालेर यता मथुरामा श्रीकृष्णका पनाती वज्रनाभलाई राजा बनाइयो।